Chapter 6, Civilization. There is just one civilization in the world. आजको एपिसोडको टाइटल निकै प्रोएक्टिभ छ। 21 Lesson for 21 सेन्चुरीका लेखक युवल नोआ हरारी भन्छन्, "There is just one civilization in the world." पहिला यो सुन्दा स्टेटमेन्ट गलत जस्तो लाग्छ, किनकि आज हामी सुनिरहेको छौँ Hindu civilization, Western civilization, Islamic civilization, Chinese civilization। र धेरै मानिसहरू विश्वास गर्छन् कि इतिहास basically a clash of civilization हो। Iran Israel war, US war, Syrian war, ISIS, Brexit, युरोपको आइडेन्टिटी क्राइसिस, यी सबैलाई धेरैले वेस्ट भर्सेस इस्लामको रूपमा बुझ्छन्। तर हरारी भन्छन्, यो थेसिस इन्कम्प्लिट मात्र होइन, मिसलिडिङ पनि हो, किनकि इभन इस्लामिक फन्डामेन्टलिजम पनि कुनै कम्प्लिट एलियन ट्रीको ब्रान्च होइन। उनीहरू पनि मोडर्न ग्लोबल कल्चरभित्रबाट आएका हुन्। उही फियर, उही एङ्गर, उही फ्रस्ट्रेसन, उही कन्टेम्पोरेरी समकालीन वर्ल्डले सेप गरेको रियाक्सन हो। समस्या उनीहरू र हामीहरू बिचको होइन, समस्या एउटा साझा संसारभित्रको डिफ्रेन्ट रेस्पोन्स हो। हरारीको नेक्स्ट आर्ग्युमेन्ट अझै गहिरो छ। Human group are not like animal species. Chimpanzee र गोरिलाको आइडेन्टिटी जिनले डिफाइन गर्छ। They may split, but they never merge. तर ह्युमेन्स मर्ज हुन सक्छन्, रिमिक्स हुन सक्छन्, रिइन्भेन्ट हुन सक्छन्। जर्मनी, फ्रान्सी, बेलायती यी सबै कुनै फिक्स इसेन्सबाट आएका होइनन्। उनीहरूका पहिचानहरू इतिहास, हिस्ट्री, कन्फ्लिक्ट, मर्जर र स्टोरी टेलिङका उपजहरू हुन्। सभ्यता कुनै पर्मानेन्ट डिएनए होइन। सभ्यता भनेको स्थिर कथा होइन, एउटा जीवित प्रवाह हो। मानिसहरू निरन्तर बदलिन्छन्, इभोल्भ हुन्छन्, रिसेप हुन्छन्, तर त्यस परिवर्तनलाई अर्थ दिन, निरन्तर देखाउन उनीहरूले एउटा स्टोरी बुन्छन्, जसले विगत, वर्तमान र भविष्य एउटै धागोमा जोडिदिन्छ। त्यसैले हरारी भन्छन्, सभ्यताको इसेन्स खोज्नुभन्दा सभ्यता कसरी बदलिन्छ भनेर बुझ्नु महत्त्वपूर्ण छ। आज लगभग सबै देशहरू एउटै पोलिटिकल मोडलभित्र छन्। सार्वभौम राज्यहरू, international law, diplomacy, election, human right, language सबै लगभग एउटै फ्रेमभित्र छ। ओलम्पिक हेर्नुहोस्, हामीलाई लाग्छ यो इन्टरनेसनल कम्पिटिसन हो, तर हरारी भन्छन्, यो कम्पिटिसनभन्दा ठुलो कुरा आश्चर्यजनक विश्वव्यापी सम्झौता हो। सबै देश एकै ठाउँमा छ, सबै देशको फ्ल्याग छ, सबै देशको एन्थम छ, एउटै प्रोटोकल छ र एउटै रुल छ। अ थाउजन्ड्स इयर एगो यस्तो सेयर फ्रेमवर्क इमेजिन गर्नु अलमोस्ट इम्पोसिबल थियो। नेसनलिजम पनि एक्चुली ग्लोबल सिभिलाइजेसनको स्टेजभित्र खेलिने एउटा गेम हो। इकोनोमीमा पनि उही कुरा छ। हरारीको स्टिङ्गिङ इक्जाम्पल छ, आइएसआइएसले स्ट्याचु तोड्न सक्छ, सिम्बल डिस्ट्रोय गर्न सक्छ, but could not destroy the dollar in the bank. किन? Because the trust in the dollar cross the political, religion and civilization boundaries. Practical लाइफमा पनि even enemies are the part of same global system. अब च्याप्टरको डिपेस्ट लेयर आउँछ, मेडिसिन एन्ड साइन्स। 1000 वर्ष अगाडि युरोपमा पेरिस थिए, नेपाल र इन्डियामा आयुर्वेद, चाइनामा ट्रेडिसनल मेडिसिन, अफ्रिकामा सामेन थियो। सबैको एक्सप्लानेसन फरक थियो, विधि फरक थियो, तर आज सबैतिर डक्टर उस्तै, बायोलोजी उस्तै, ब्याक्टेरिया उस्तै छन्, मेडिसिन उस्तै मेडिसिन विशेष गर्छन्, फिजिक्समा पनि एउटै इक्वेसनको प्रयोग गर्छन्। यही नै हो सभ्यताको डिपेस्ट लेयर। त्यसैले हरारीको म्यासेज छ, different still exist, religion, nation, culture, politicals, तर ती सबैहरू बिचमा पनि सिभिलाइजेसनले काम गर्छ। हामी धेरै फरक सभ्यतामा बाँचिरहेका छैनौँ। हामी एउटै ग्लोबल सिभिलाइजेसनभित्र बहस, सङ्घर्ष र पुनर्निर्माण गरिरहेका छौँ। च्याप्टर 6को समरी भन्नुपर्दा, यदि क्लाइमेट चेन्ज सेयर छ, यदि एआई सेयर छ, यदि बायोटेक्नोलोजी सेयर छ भने then solution पनि सेयर हुनुपर्छ, किनकि अन्त्यमा हामी फरक झन्डामुनि उभिएका छौँ, तर एउटै सभ्यता बाँचिरहेका छौँ। Thank you.